यो बाटो चाहिँ अलि यस्तो भएन है। हाम्रो माननीय यो विकास लम्साल ज्यूको घर जाने बाटो पनि हो कि यो।
म यो रगत हो,
ए रगत त्यत्रो खाए है।
यो रगत हो पुरै होइन।
ओहो ल हो त्यस्तरी खाए रगत।
अब यो चाहिँ अब यो खान्न अब एकछिनमा गयो यो।
अब गयो नि त्यो। भनेपछि ए यसरी गरिदिएपछि त्यो नमर्ने पनि भयो होइन। अहिले यस्तो शिशुपाल थियो, अहिले पुरै है।
एकदम सानो थियो नि अघि।
ओहो
अब यहाँ यो पनि खाँदैछ, यो अगाएपछि आफै झर्छ। यो बल्ल आएको नयाँ हो। यो रगत सम्बन्धी हुन्छ नि, छाला सम्बन्धी, यो नसा सम्बन्धी रोगहरू पनि यो छिटो निको हुन्छ।
ओके, नमस्ते साथीहरू, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म सुमन जंग। यति बेला यो बिहानको 5:30 बजेको छ। हामी मर्निङ वाक पनि गर्दैछौँ। यसको साथसाथै हामी चाहिँ आज फलेवास नगरपालिका मुडिकुवा भन्ने गाउँमा जाँदैछौँ, वडा नम्बर 4। त्योभन्दा पहिला चाहिँ हामी अहिले पर्वत जिल्लाको सदरमुकाम कुस्मा स्थित बडगाउँबाट हामी अब मुडिकुवा कुस्माको अग्लो र लामो पुल तरेर त्यो मुडिकुवासम्म पुग्नेछौँ। अहिले हामी भएको ठाउँ चाहिँ यो बडगाउँ नै भन्छ, सल्लाहगारी छ होइन यस्तो। अनि आज हामी त्यहाँ जान्छौँ। बिहानी हिँड्दै जाँदै त अब के कस्तो भेटिन्छ गाउँको दृश्यहरू के कस्ता छन् बिहानी पखको होइन। पुरै हरियाली त हुने नै भयो र अहिले बिहानसम्म पानी आएको थियो, तर अहिले पानी बिदो भइसकेपछि यो मौसम एकदमै खुलेको छ। तर कस्तो देखिन्छ त गाउँमा होइन। अनि त्यसको साथसाथै एउटा के भन्छ अरे त्यो जुकाको थेरापी, जुका थेरापी पनि हामी चाहिँ एउटा आफ्नै तरिकाले चाहिँ प्रयास गर्नेछौँ। किनकि त्यो मुडिकुवामा जुकाहरू प्रशस्तै हुने गर्छन्। अनि त्यो जुकालाई हाम्रो अगाडि अगाडि हिँडेको दिनेश भाइले भनौँ न खुट्टाहरूमा हातहरूमा लगाएर ज्यानमा लगाएर त्यसको थेरापीको मजा बेला बेलामा लिने गर्छन्। र आज त्यसलाई भिडियोमा पनि उतारौँ, एउटा भ्लग बनाउँ भनेर अब हामी लागिरहेछौँ। त्यो भ्लग पनि गर्छौँ अनि गाउँघरको त्यो वस्तुस्थिति के कस्तो छ त्यसबारे पनि हामी तपाईँलाई देखाउनेछौँ। विशेष गरी त त्यही नै हो, जुका थेरापी भनौँ न है, आफ्नै तरिकाको जुका थेरापी हो। फेरि यो आयुर्वेदमा चाहिँ जुका थेरापी निकै नै उपयोगी मानिँदो रहेछ। यसको महत्त्वको बारेमा पनि थोरै तपाईँलाई म जानकारी गराउँला। अहिले पनि हामी यो बडगाउँको मुडिकुवाको पुल नजिक पुग्न आँटेका छौँ। यस्तो छ यहाँको दृश्य वरिपरिको होइन, निकै नै रमाइलो छ। यस्तो यहाँ रुखै रुख छ। अनि यो बाटो अहिले हामी हिँडेको बाटो चाहिँ यहाँबाट मोदीबेनी पनि जान्छ। मोदीबेनी भनेको एउटा धाम पनि हो, दिव्य धाम होइन, अथवा यसलाई एउटा जीवनको मरणपछिको एउटा अन्तिम दाह संस्कार गर्ने ठाउँ, सेलाउने ठाउँ भनौँ न पनि मोदी यहीँ नै सेलाउने गरिन्छ। त्यसपछि यसको यो बाटो अहिले पिच भएको छ मोदीसम्म जाने बाटो, तर हामी अहिले मोदीतिर लाग्दैनौँ, त्यहाँ हामी यतातिर लाग्छौँ होइन। यो दाहिनेतिर यसरी मोडिन्छौँ। यो पुल छ मुडिकुवा कुस्माको, यो अग्लो लामो झोलुङ्गे पुलबाट हामी यात्रा गर्छौँ। यही पुल हो। हाम्रो दिनेश भाइ अहिले जुका थेरापी गर्ने भाइ हो। मलाई त जुकादेखि डर लाग्छ, हाम्रो भाइलाई चाहिँ जुकादेखि डर लाग्दैन रे। त्यही भएर कस्तो हुँदो रहेछ होइन जुकाले टोकाउँदा। म पनि प्रयास गर्छु एक दुईवटा जुकाले टोकाउनलाई, तर बिहान हिँडेको भएर अलि निद्रा निद्रा लागेको छ। अब यस्तो छ यहाँ अगाडि यो भइहाल्यो। यहाँ तल यतापट्टि यो मोदी छ यता होइन, ऊ उताबाट कालीगण्डकी मिसिएको छ, दुईटाको दोभान हो होइन। यताबाट मोदी, यताबाट उताबाट कालीगण्डकी दोभान, अनि यहाँ तलको चाहिँ मोदीबेनी धाम हो, नृसिंह मन्दिर पनि छ। अनि यस्तै छ यहाँको वरिपरिको दृश्यहरू। यताबाट मोदी बगेर आइरहेको छ, म तपाईँलाई देखाउँदैछु यो। अनि होइन यहाँबाट मोदीहरू बगिरहेको छ। उताबाट पूर्वबाट घाम उदाउने तर्खरमा छ। अनि हामी जाने गाउँ भनेको ठ्याक्कै ऊ त्यहाँ माथि हो। यहाँबाट पुल करेपछि धेरै लाग्दैन, 15 मिनट जति लाग्छ। यहाँ यही हो। तल चाहिँ मन्दिर छ, नृसिंह मन्दिर यस्तो छ। अनि ऊ परको चाहिँ बलेवा जाने पुल हो, कुस्मा बलेवाको पुल हो पारी देखिएको। त्यहाँ अहिले बाइक कुदिरहेछ। त्यता पुल छ एउटा ऊ वहाँ पारी पनि बिचमा पनि पुल छ होइन। त्यो पुल पनि त्यही मुडिकुवा जानको लागि बनाएको पुल हो। त्यसको अहिले अलि उपयोगिता अलिक कम भइरहेको छ, मान्छेहरू त्यसबाट खासै हिँड्दैनन् पनि भन्दा हुन्छ होइन। यो दृश्य छ। अब यही हो पुलको दृश्य, यही हो। अनि खास भन्ने हो भने अहिले लगभग 5:30 6 बज्नु आँट्यो। बिहान बिहान मर्निङ वाक जानेहरूको जस यतातिर केही मात्रामा आउने गर्छन्। अहिले लकडाउनको कारणले गर्दा अलिकति पातलो भए पनि यता यहाँ यो पुलबाट आएर अर्को पुलबाट निस्कने त्यस्तो प्रक्रियाहरू चलिरहन्छ। यो पुलमा बाइक पनि हिँड्छ होइन। अनि एउटा कुरा के भन्दाखेरि तपाईँ सदरमुकाम आउनुभयो होइन, सदरमुकाम तपाईँ आउने भनेको बन्जी गर्नलाई हो, नजिकै बन्जी छ। त्यो बन्जी आइराख्दाखेरि यो पुलहरूमा पनि आइदिनु भयो भने तपाईँले एउटा छुट्टै आनन्द लिन सक्नुहुन्छ होइन। तपाईँले देखेर पनि थाहा पाउनुहुन्छ यहाँको इन्भाइरोमेन्ट, वातावरण इन्भाइरोमेन्ट कस्तो छ भन्ने कुरा। एकदमै मनमोहक आकर्षक छ। तपाईँ यहाँ आएर उभिनु भयो भने मात्र तपाईँलाई एउटा छुट्टै खालको एउटा आनन्द मिल्छ क्या। तलको खोलाहरू कराइरहेको होइन, खोलाको त्यो भनौँ न एउटा आवाज एक किसिमको जुन त्यसले हाम्रो कानसम्म मस्तिष्कमा ठोकिँदाखेरि त्यसले दिने एउटा भनौँ न छुट्टै किसिमको आनन्द, कम्पन, अनि यो हरियाली, अनि पुलहरू, अनि डाँडा डाँडा काँडाबाट बगेका त्यो छहराहरू, यसले एउटा बेग्लै रमाइलो थप्छ भन्ने हो। यो पुल भयो है। फलेवास नगरपालिकाको प्रवेशद्वार मुडिकुवामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भन्ने कुरो आयो। ल हामी अग्लो पुल तर्यौँ। अग्लो पुल तरिसकेपछि अब मुडिकुवा फलेवास नगरपालिकाको मुडिकुवामा प्रवेश गऱ्यौँ होइन। यसको सिमानामा प्रवेश गऱ्यौँ। हामी चाहिँ अझै माथि पुग्नु छ, 15 मिनट लाग्छ होला, 15-20 मिनट लाग्छ। यहाँ कटहरहरू फलेर चाहिँ गाउँघरको मजा नै यस्तो हुन्छ कि। यहाँ चाहिँ रुख कटहरहरू छ। ए रुखको कटहरहरू यस्तो फलिरहेको छैन कटहरहरू। यता चाहिँ के हो, अमिलो फलिरहेको छ। बाटो त चिप्लो छ है, बिहानसम्म पानी आएको थियो, त्यो बाटो त एकदमै चिप्लो रहेछ। यही हो कि गाउँको एउटा भनौँ न सुन्दरता भनेकै तपाईँ हिँड्ने बाटोको छेउछाउमा खेतीहरू हुने गर्छन्। अनि यहाँ पनि त्यस्तै केरा खेती छ एकातिर, अनि फेरि मकैहरू छन् होइन साइड साइडमा। यसको मजा नै हेर्ने हो यहाँबाट। तर यतातिर केही लगाएर हेर्नुहोस् होइन, खाली छ, यस्तो झारहरू उम्रिरहेको छ, अर्कैको लागि हो। अनि यतातिर मकै नि अब कहिलेको लागि हुन्छ यो, असर अनि साउनतिर पाक्छ होला। यही हो, यता यस्तो छ खेतीहरू। अनि यस्तो मकै, तर यतातिर फेरि खाली खाली छ कि, किन होला है खाली राखेको, यस्तो छ। अन्य केही खेती गर्नलाई होला। उ त्यहाँ माथि चाहिँ रोड हो है, उ त्यहाँबाट मोटरसाइकल के अरे गाडीहरू हिँड्छ। हामी चाहिँ आज हिँडेर आएको बिहानबाट। यस्तो छ मकैहरू चाहिँ। माथितिर चाहिँ यो छ, यो ठाउँ पर्वत हो, जिल्ला हो नि त, त्यही भएर पर्वतहरू त भएन भने अलि मजा हुँदैन कि। यो वरिपरि नै पहाडै पहाड छ, पर्वतै पर्वत छ भनौँ न। पारी देखिएको चाहिँ बागलुङ हो है।
सिँचाइ राम्रोसँग भएर रहेछ। यस्तो यो भनौँ न कुलो बनाएर, सिमेन्टेड कुलो बनाएर यसरी खेती गरिएको छ। यो पनि यसले चाहिँ दिगो हुन्छ कि सिमेन्टेड भयो भने पानीहरू अहिले बर्खाको बेलामा पानीहरू त पर्याप्त नै पुग्छन् खेतीको लागि। त्यही हो। कस्तो लाग्दैछ हो तपाईँहरूलाई यो पर्वत जिल्लाको? तपाईँलाई सदरमुकामबाट नजिकै भए पनि यहाँको भनौँ न हरेक सेवा सुविधाहरूले पूर्ण भए पनि तर गाउँको एउटा चाहिँ अर्ग्यानिक भनौँ न वातावरण तपाईँले देखिरहनु भएको छ होइन। हरियाली जताततै, खोला कराइरहेछ, सुस्ताइरहेछ, चराचुरुङ्गीको आवाज आइरहेको छ, एउटा चाहिँ प्राकृतिक थेरापी भइरहेको छ कि आनन्द मिलिरहेको छ कानलाई। तर हिँड्न चाहिँ गाह्रो हुँदो रहेछ। यहाँ चाहिँ यसरी यो विभाजन गरेर रहेछ होइन। यो कुलो भयो यताबाट, अनि यहाँबाट पानी पुग्यो ल। अब यता घरको लागि खेतको लागि पानी पुग्यो भने यो यस्तो राखेर चाहिँ टक्क यो चाहिँ यसले छेक्ने पानी होइन, फलामको यो बनाएर चाहिँ के भन्छ होला ब्यारेल यता यसरी छेकिदिएपछि पानी यता जाने हो होइन। अनि यहाँबाट चाहिँ पानीलाई चाहिँ यो भनौँ न बाँडफाँड गरेर रहेछ। यहाँ चाहिँ यस्तो बनाएर गुड आइडिया। मुनि त्यो डाँडाको मुनि चाहिँ कुस्मा हो। अनि यस्तो भयो, यहाँबाट यस्तो हरियाली देखिन्छ मजाको। पारी चाहिँ बलेवा छ हो, पारी सल्लाहघारी चाहिँ बलेवाको टुप्पामाथि त्यहाँ चाहिँ एयरपोर्ट छ। अनि एयरपोर्ट अहिले चाहिँ त्यसको धावन मार्ग बनाउने अन्तिम अन्तिम चरणमा छ। त्यसपछि अब प्लेनहरू पनि सहज तरिकाले आवजावत गर्ने गर्छ। कस्तो निदा निदा लाग्यो हो बिहान भएर क्या। यस्तो छ कि खेती, यहाँको पर्वतको खेती यस्तो हुन्छ, मकै नै मकै छ नि होइन। त्यहाँ त छोडेर रहेछ खेत, यो काटिसक्यो होला मकै पाकेर। अब यता चाहिँ यस्तो छ बिस्तारै गऱ्यो मकै मकै होइन। पारी पनि बागलुङमा पनि डाँडै पुरैभरि त्यो खेती खेती जताततै हरियाली देख्नु पाइन्छ कि। ल यो विशेष गरी विदेशमा बस्ने साथीहरूलाई यो आजको भ्लग चाहिँ, किनकि उहाँ विदेशमा यस्तो हरियाली देख्न पाइँदैन अनि एकदम आनन्द आउँछ क्या। मैले पनि फिल गरेको कुरा हरियालीहरूको त्यस्तो देख्दाखेरि, भिडियोहरू आफ्नो गाउँठाउँको देख्दा एकदम आनन्द आउने गर्छ। यहाँबाट बन्जी जम्प अलिअलि देखिँदैछ। अनि त्यो बादलको थुम्का थुम्काहरूले यस्तो मजाको दिन्छ होइन। अनि यहाँबाट यस्तो छ, हिलो हिलो बाटो छ,
यताबाट आउनु यताबाट
हिलो हिलो बाटो रहेछ। ए हाम्रो भाइ चाहिँ माथि पुगिसक्यो एकैछिन, यहाँबाट जानु पऱ्यो। अब कति मिनटमा पुग्छ दिनेश?
म त अब 5 मिनटमा पुग्छु, हजुरलाई लाग्छ 10 मिनट।
5 मिनटमा पुग्छ। बाटो यार के हो यस्तो छ है, यो बाटो चाहिँ अलि यस्तो भएन है। हाम्रो माननीय यो विकास लम्साल ज्यूको घर जाने बाटो पनि हो कि यो।
आज टिकट लैदिएछ नि हिजो दिउँसो।
गाउँमा पनि चोरी हुन्छ क्या,
बाटोमा हिँड्नु मान्छेले खाइदिँदैन।
जाऊँ त नि कताबाट।
यहीँबाट पानी लिएर जाउँ है।
ल लिएर हिँड त पानी। यो ट्याङ्की रहेछ त यहाँ, यो सिँचाइको लागि हो, सिँचाइ ट्याङ्की रहेछ, पानी भरिरहेन के अरे।
छ पानी भयो नि त। यहाँ छ क्या मुलको पानी?
बोतलले छ हौ मुलको पानी। ओइस मूलको पानी रहेछ। पहिला यहाँ खाइदिउँ एक लट, थाहा त थापेर खाइदिउँ कि सुन्यो। यहाँबाट चाहिँ चिसो पानी आउँछ मजाको। यता माथि त वन भइहाल्यो। ऊ उहाँ कुस्मा, ओ त्यही कुस्मा देखिआएछ। अनि बन्जी जम्प पनि देखिएछ। यता एउटा पुल, दुईवटा पुल देखिरहेछ होइन। त्यसपछि उता बागलुङतिर त भइहाल्यो। यहाँबाट आउँछ पानी, यसरी पानी खाइदिनु पऱ्यो। यस्तरी खाइदिउँ न पानी होइन, यो चिसो मूलको पानी।
पानी त मजाको छ नि है, चिसो पानी फ्रेस एकदम।
एनर्जी आयो अलिकति भयो नि यार।
सास
पानी चाहिँ मजाको छ। ल भाइले चाहिँ अब जुका थेरापी गर्नलाई जुत्ता खोले, खाली खुट्टा हिँड्दैछ अब यहाँबाट भाइ।
अहिले हामी यही बाटो आइन्छ होइन, जुत्ता यहीँ छोडेर जानु पऱ्यो।
हजुर जुका थेरापी गर्ने है, मलाई त डर लाग्छ। ल हिँड त अगाडि अगाडि, बाटो कता हो? ल भाइ खाली खुट्टा हिँडे, धर्ममा हिँडे जस्तो, धर्मको उसमा।
काँडाहरू हुनसक्छ, अलिक ख्याल गर्नुपर्छ।
तिमी त हिँडिरहेको मान्छे थाहा होला नि।
जुत्ता अलिक त्यो उतातिर पाइन्छ क्या, त्यहाँ ओसेपिलो छ, त्यहाँ पानी रहिरहेको छ, भन्नाले चिसो रहिरहेको छ कि।
यहाँ पनि थियो अस्ति नै हामी आउँदा त। आँप आँप भयो कहाँ अब
अब यतातिर आँप यतातिर उता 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 हो क्या भेडा हाम्रो। आँप लाने हो
लाने होइन, अहिले त्यसो टिपेर देखाउँ न हाम्रो साथीहरूलाई, उहाँहरूले खाइहाल्नुहुन्छ नि फेरि यहीँबाट भिडियो हेरेर।
हजुरलाई डर लाग्छ?
म त डर लाग्छ नि जुकादेखि त।
हजुरले नि आउँछ त्यहाँ वरिपरि।
आउनु त आउँछ, अब त्यसलाई धपाउने सेनिटाइजर लाएर।
र मलाई यो रोगसोग त केही छैन, त्यही पनि राम्रो हुन्छ भनेर।
त नि धेरै नेपालमा त त्यसको प्र्याक्टिस रहेनछ। इन्डियामा चाहिँ जस त्यहाँको आयुर्वेदिकमा चाहिँ के भन्छ जुकाको चाहिँ थेरापी गर्दछ, लिच होइन, लिच थेरापी।
अब यो यही वरिपरि पाइन्छ। पहिला त धेरै पाउँछ, अहिले डढेलोले गर्दाखेरि यो सबै ओसेपिलो गयो होइन, डढेलो लाग्यो नि त यो बर्खा के अरे यो चैत वैशाखमा
ए त्यसले गर्दा अलिक केही कम भयो होला होइन।
अलिक कम भयो, किनभने यो ओसेपिलो छैन नि त, सिधै घाम पर्छ, घाम परेको ठाउँमा हुँदैन, डाइरेक्ट घाम पर्ने ठाउँमा।
ए कटुस पनि रहेछ है। यो खान मिल्ने कटुस हो कि यति सो मात्रै
यो जापानिज कटुस हो, यो पछि लगाएको हो यो रुख।
हो?
अब यही वरिपरि हुन्छ जुका होइन, अब हेर्ने हो आफै खुवाउने हो कि, एकछिन बसेपछि यहाँ यत्तिकै खाली खुट्टा बसेपछि आफै आउँछ क्या,
हो ठिक छ। यो जुका चुसेपछि त जुका मर्छ अरे नि त नि।
मर्दैन यो जुका। बस्नु यहीँ हो क्या, अब यति यहीँ हो।
यही हो र अलि तिमी त्यहाँ बस, म जुका नलाउने ठाउँ बस्छु।
तातो जुकै छैन त्यहाँनिर, आयो आयो यहाँ एउटा आइसक्यो
आयो? ए आइसक्यो अरे भाइको खुट्टामा त जुका यार। ल साथीहरू जुका हेरौँ है, कहाँ आयो खै?
यो जुका होइन।
ए त्यहाँ पनि एउटा
अब यहाँबाट यता पनि छ कि, यता पनि छ कि, यहाँ पनि छ, यो पनि हो कि होइन, यो यहाँ पनि तपाईँलाई नै आउँछ अहिले त्यहाँ यो, किनभने यहाँ गन्ध पायो भने आउँछ।
यहाँ पनि पसिसक्यो। ए ल तिमीलाई चिन्दो रहेछ क्या, फ्याट्टै बस त यार। ए आइछ ए के गर्ने भाइ, ठिक त।
रहेछ, म झिकिदिन्छु सर्नु,
हट्टेरी यार,
डराउनु पर्दैन, केही नै हुँदैन, यसले पीडा सिडा केही नै हुँदैन।
नभए नि यार,
सर्पहरूसँग डर लाग्छ मलाई होइन, किनभने सर्पले टोक्यो भने त मान्छेको मृत्यु हुनु पनि हुनसक्छ।
हट्टेरी यार। अब म सेनिटाइजर दलेर बस्छु। जुका चाहिँ अहिले आउन सुरु गरिसक्यो खुट्टा खुट्टामा जुका। मलाई चाहिँ डर लाग्यो, मैले त डर लागेर सेनिटाइजर लगाइदिएछु खुट्टाभरि। यही हो।
त्यो केमिकलहरू भएको ठाउँमा अनि त्यसलाई असर गर्ने ठाउँमा त्यो जुका जाँदैन।
केमिकल अनि बेसारहरू नुन।
नुन बेसार हुन्छ नि,
जुका त तिम्रो बसेर नि गइसक्यो क्या।
यता छ कि खस्यो क्या अलि यतापट्टि छ, तलपट्टि छ यता। अब यो जुका चाहिँ मेन गरी होइन यो कापामा बस्छ क्या, किनभने यहाँको छाला कमलो हुन्छ नि, त्यो भएर यस्तोमा बस्छ क्या जुकाहरू प्रायः जस्तो।
भित्रै छिर्छ रे त जुका त फेरि के हो त नि कुरो।
त्यो जुका त भित्र छिर्ने जुका त अर्कै होला नि, माथि आउनु दिन भन नि यहाँबाट। यो अहिले सानो छ नि, खाएपछि मोटो हुन्छ।
है। मैले त खुट्टामा सेनिटाइजर दलिदिएको, थोरै आएन त हो। भाइले जुका खोज्ने कार्यक्रम भइरहेछ। सदा जस्तो आज जुका अलिक कम आयो अरे भाइले भनेको, त्यही पनि आज बस्न त बसेको जुकाहरू। ल जुका थेरापी, भाइले चाहिँ जुका खुट्टामा लगाएर थेरापी गर्दैछन्।
यता छ धेरै,
यत्रो अहिले पातलो थियो, अहिले मोटाइसकेको छ, तर आज चाहिँ जुका खासै आएन। हिजो अस्ति चाहिँ थुप्रै आउँथ्यो। यता छ, अर्कोमा छ, यता पछाडि छ, लगभग 10-15वटा छ यता।
यता पनि छ,
अनि चरणमा छ यसरी, अनि यता पनि छ होइन।
यहाँ छ,
जुकाहरू खै आएनन् के भाइ आज।
यहाँ छ,
यसरी
सानो छ यो, अहिले मोटाउँछ, यत्रो हुन्छ।
यस्तो छ।
यो अघिदेखि खाएको 5-10 मिनट भयो होला।
अरूलाई चाहिँ चल्दैछ, भर्खर खाँदैछन्।
यो अर्को चाहिँ भर्खर नयाँ हो त्यो।
ए यस्तरी छ, खाँदैछन्।
यो टाँसिएको चाहिँ ठुलो हुन्छ, यो टाँसिएको छ नि, यो ठुलो हुन्छ।
यस्तो छ। यहाँ चाहिँ अब खासै त्यो आएन भने अब पछि आउनु पर्ला भाइ। अब खासै चाहिँ जुका चाहिँ नआउला जस्तो छ।
जुका आउँदैछन्।
के भन्छ अरे भाइ, यो के छ अरे जुकाको फाइदा भनिदेऊ त एकचोटि।
यसको जुकाले प्रायः जस्तो यो खराब रगतहरू चुस्छ होइन। अनि खराब रगत चुसेको त हाम्रो शरीरबाट खराब रगत बाहिर गएको त फाइदा हो नि। त्यही भएर कतिलाई चाहिँ यो डर लाग्छ, यो धेरैलाई यो यहाँ हाम्रो यतातिर थाहा नहोला होइन। प्रायः जस्तो मैले चाहिँ धेरै वर्ष पहिला 3-4 वर्ष पहिलादेखि नै युट्युबमा हेरिरहेको थिएँ कि यसको भिडियोहरू धेरै जस्तो इन्डियन च्यानलमा, इन्डियन युट्युबमा चाहिँ यो जुका थेरापीको बारेमा छ होइन। त्यहाँ त चाहिँ पालेर राखेको जुकाहरू हो, यत्रो ठुल्ठुलो जुका हुन्छ होइन। हाम्रोमा त अब यो अटोमेटिक आउने जुका हो, हामीले पाल्दैनौँ। जे होस् यसको फाइदाहरू चाहिँ अब खराब रगत जाँदा बित्तिकै फाइदा त्यसै भयो। अनि तपाईँको यो जुन ठाउँमा छ नि ब्लड सर्कुलेसन, रक्त सञ्चार राम्रो छैन भने त्यो ठाउँमा चाहिँ जुकालाई ल्याएर खुवाइदियो, चुसाइदियो भने चाहिँ त्यहाँ त्यो ठाउँको चाहिँ ब्लड सर्कुलेसन वरिपरिको राम्रो हुन्छ होइन। अनि तपाईँहरूलाई मानौँ यो मेरो यो गेम खेल्दाखेरि यो घाउ भएको होइन, ब्याडमिन्टन खेल्दाखेरि ऱ्याकेटहरू लागेर यो घाउ भएको, यो धेरै समयसम्म यो निको भएको थिएन क्या। अनि यो मैले जुकालाई चुसाएको होइन, अनि यो छिट्टै निको भयो क्या, यो छिट्टै निको भयो।
ए अँ, त्यस्तो फाइदा पनि रहेछ।
फाइदा छ।
ए अनि के यस्तो जुकाले टोक्छ, कतिको टोक्छ यो, के हुन्छ?
यस्तो केही हुँदैन, हल्का हल्का अलिअलि चिरा जस्तो हुन्छ, अनि हल्का त्यो सानो कमिला हुन्छ नि सानो, त्यसले हल्का कस्तो कस्तो टोके जस्तो हुन्छ, त्यस्तो केही फिल हुन्न, आनन्द हुन्छ। हामीलाई थाहै हुँदैन, यो यत्तिकै जङ्गलमा हिँड्दाखेरि थाहै हुँदैन, पछि ठुलो भइसकेपछि थाहा हुन्छ, आफै खाएर झर्छ, अनि रगत आएपछि बल्ल ओहो जुकाले खान्छ भन्ने हुन्छ। तर कुनै कुनै जुकाहरू चाहिँ विषालु पनि हुन्छ, तर हाम्रो यो एरियामा पाइने जुकाहरू चाहिँ अहिलेसम्म त्यस्तो विषालु जुकाहरू छैन, किनभने धेरै यहाँ घाँस काट्ने काम गर्ने यहाँ हुनुहुन्छ गाउँको होइन, उहाँहरूलाई कति जुकाले टोक्यो हुन्छ, तर उहाँ केही असर पर्दैन। मैले पनि 3-4 वर्ष भयो यसरी यो बर्खाको सिजनमा यहाँ आउँदै खुवाउँदै गर्छु यो जुकाहरू।
यसले फाइदै गरेको छ नि त।
फाइदा हो नि यो, अब हामी नबुझेर हो, तर यो जुका आयुर्वेद चिकित्सामा सबैभन्दा उत्तम रगत के हुन्छ नि, खराब रगत फाल्ने शरीरबाट भनेको जुकाबाट हो है। धेरैलाई थाहा नहुनसक्छ। यो युट्युब तपाईँहरूले युट्युब हेर्नुभयो भने पनि त्यहाँ धेरै जानकारी हुन्छ होइन। अनि कति त मैले त युट्युबमा हेरेको थिएँ, यो कपाल झर्ने समस्या हुन्छ नि, झरेको नआएको हुन्छ नि, त्यो कपालमा टोकायो, त्यो कपालमा खुवायो भने पनि रेगुलर कति खुवायो भने पनि त्यहाँ पनि कपाल उम्रिने, रौँ उम्रिने हुन्छ।
यो भनेपछि कपाल झर्ने पनि ठिक हुने भयो।
कपाल झर्नेलाई पनि ठिक हुन्छ यो। अहिले त खासै हुँदैन, अब यो कपाल मेरो बिस्तारै झर्छ, अब पछि अलि पछि चाहिँ जुका थेरापी गर्नु पर्ला यो कपालको।
ए ठिक छ। खै आज चाहिँ अलि आएन होइन हिजो अस्ति जस्तो।
यो ठिकै हो यत्तिको होइन। अब अघि सानो भएको थियो, यो मोटो भइसक्यो, यो भइसक्यो, यो यत्रो, यो खाइसकेपछि अब यो झर्ने बेला भएछ, यो यिनीहरू निस्किने बेला भएछ होइन।
मोटाएपछि आफै झर्छ होइन,
मोटासी आफै झर्छ यो, पर्दैन यो फाल्नु पर्दैन, मोटासी आफै झर्छ यो।
फाल्नु पर्दैन। उसको औँलाहरूको कापहरूमा छ कि
यो औँलाहरूको कापमा यो किनभने यहाँ धेरै जस्तो तल हुन्छ, किनभने त्यहाँको छाला नरम हुन्छ होइन, नरम भएपछि उनीहरू खानु यो झरिसक्यो, यो खाएर
छैन होला त होइन। झऱ्यो है। खै कता गयो? ए अगाएर झरिसकेछ। ल पहिला कति पातलो थियो होइन।
यो जुका अगाइसक्यो,
ए अगाएपछि त्यो रगत होला नि त्यसलाई फुटाउने भने।
यो रगत हो, यो पुरै यो हेर्नु है त रगत हो, म यो रगत हो,
ए रगत त्यत्रो खाए है।
यो रगत हो पुरै होइन,
ओहो त्यत्रो रगत खाइसकेछ है।
यो रगत खाइसक्यो। अब यो अरू यो त सानो जुका हो, ठुलो जुकाको धेरै हुन्छ रगत होइन।
भनेपछि यो बेकार भनौँ न, विकार रगत चाहिँ यसले खायो ज्यानको।
यो मैले अब मलाई त अब म डक्टर त होइन, चिकित्सक पनि होइन, मैले यो युट्युबमा धेरै भिडियोहरू हेरेपछि बल्ल मलाई चाहिँ विश्वास लाग्यो, किनभने युट्युबमा यत्तिकै भिडियो त हाल्दैन डक्टरहरूले, आयुर्वेद चिकित्सकहरूले हालेको भिडियो मैले हेरेको होइन।
अब यो मर्यो जुका।
मर्दैन मर्दैन, यो यत्तिकै फालिदिने हो यहीँ।
ए त्यो
अब फेरि अहिले एकछिनपछि खाँदैन, अब यो
ए रगत निकालेपछि मरेन यो।
मर्दैन यो।
ओहो यत्रो खाइसकेछ त अनि मान्छेलाई असर गर्दैन।
अब यो त खराब रगत हो नि, यो खराब रगत हो नि, बिस्तारै उसले अब चुस्छ होइन।
ए
मलाई त्यस्तो रोग त केही छैन, त्यही पनि फाइदा नै हुन्छ होइन, फाइदा हुने चिजलाई किन छोडौँ भनेर हो।
ओहो रगत त्यत्रो खाइसकेछ है।
मैले यो धेरै जस्तो बर्खाको सिजनमा यो धेरै जस्तो खुवाउँछु, आएर आफै आउने यहाँ छोडिदिने। अनि यो अहिले त यो सानो जुका हो, यो अलि ठुलो हुन्छ यो जुकाहरू।
हो त्यहीँ गरौँ न एकचोटि रगत निकालौँ त।
यसलाई रगत निकालौँ यहीँ,
हो त्यो खुट्टामा क्या। ऊ खाँदै रहेछ होइन, अलिकति उस डोब जस्तो सानो हुँदा सिंहले घोचेको जस्तो ठाउँ क्या। कता खस्यो, कता गयो?
अब यहाँबाट रगत आउँछ अहिले एकछिनमा। खै कता गएको छ
ल त्यसलाई युज गरौँ त एउटालाई। ऊ त कुन चाहिँ भइछ यसलाई यहाँ खुट्टामा रगत आयो, ऊ यहाँ राखेर त्यसलाई गरौँ त। ल हो त्यस्तरी खाएर रगत।
अब यो चाहिँ अब यो खान्न अब एकछिनमा गयो यो।
अब गयो नि त्यो। भनेपछि ए यसरी गरिदिएपछि त्यो नमर्ने पनि भयो होइन। अहिले यस्तो शिशुपाल थियो, अहिले पुरै है।
एकदम सानो थियो नि अघि।
ओहो
अब यहाँ यो पनि खाँदैछ, यो अगाएपछि आफै झर्छ। यो बल्ल आएको नयाँ हो यो। यो किन यहाँ अर्को यो अघि यहाँ खाएको थियो नि एउटा रगतले, के अरे जुकाले।
ए भेट्यो। ए ल यो त रगत धेरै खाँदो रहेछ। अब आयुर्वेदिक चिकित्सकले भनेअनुसार चाहिँ यो विकार रगत चाहिँ जुन शरीरमा हुन्छ त्यो चाहिँ नाश गर्छ अरे भन्ने चाहिँ सुनेको।
यो सबै यो रगतहरू विकार रगतहरू होइन,
यो चाहिँ यसरी
किनभने हाम्रो शरीरमा हामीलाई त थाहा हुँदैन, त्यही पनि विकार रगतहरू त पक्कै नै हुन्छ होइन,
भइहाल्छ नि। त्यसको लागि चाहिँ
खराब रगतहरू।
ल साथीहरू देखिहाल्नुभयो होला के अरे, अलिकति यो रगतहरू चाहिँ सानो खुट्टामा लाग्दा पातलो थियो है, आँखाले देख्न नसक्ने जुका, अनि त्यो खाएर ढाडिएपछि चाहिँ एकदम ठुलो हुँदो रहेछ, रगत पनि टन्नै हुँदो रहेछ। त्यसलाई यसरी निचोरेर हेर्दाखेरि निचोरेपछि पनि रगत चाहिँ फाल्दो रहेछ, तर चाहिँ नमर्दो रहेछ। त्यो चाहिँ एकदम राम्रो कुरा हो। अनि हाम्रो दिनेश भाइ चाहिँ हरेक वर्ष भनौँ न म आइराख्नु टाइम टाइममा यहाँ आउँदै यो गरिरहेको हुन्थ्यो, मैले चाहिँ भिडियो हेरिरहेको हुन्थेँ। त्यही भएर ल जाउँ त आज एउटा चाहिँ भिडियो गरौँ भनेर यो जुकाको अनि यो गाउँमा आइयो। यस देखियो, धेरै अनुभवहरू भयो होइन, जुकाको बारेमा थाहा भयो।
अब यसको अरू फाइदाहरू के के हुन्छ भने तपाईँहरू यो मानव सर्टेन एरियामा खुट्टा दुख्ने होइन, खुट्टा झमझमाउने त्यस्तो भयो भने चाहिँ जुका ल्याएर चुसाइदिनुहोस् होइन, एकदम रिलिफ फिल हुन्छ। अनि त्यो रगत सम्बन्धी हुन्छ नि, छाला सम्बन्धी, यो नसा सम्बन्धी रोगहरू पनि यो छिटो निको हुन्छ। मैले चाहिँ यो युट्युबमा धेरै युट्युबमा हेरेँ, धेरै थोरै युट्युबमा हेरेपछि यो हेरेको होइन, मलाई पनि म त्यस्तो चिकित्सक होइन, त्यो आयुर्वेद चिकित्सामा एकदमै रगत, खराब रगत यहाँबाट के शरीरबाट निकाल्नको लागि यो जुका चुसाउने चाहिँ लिच थेरापी भन्छ, लिच थेरापीको युज गर्दो रहेछ।
ए गजबै रहेछ।
धेरै जस्तो यो इन्डियातिर यो प्रयोगमा छ।
अब हामी धेरै जुका थेरापी नगरौँ।
अब जानुपर्छ उता।
देखिहाल्नुभयो होला साथीहरू होइन, आज बिहानको हाम्रो एउटा उपलब्धि। मलाई पनि थाहा, मलाई त डर लाग्छ जुकादेखि होइन, किनकि आफ्नो आफ्नो बानी हुन्छ नि त। तर जुकाले केही त्यस्तो हानि गर्ने त होइन, तर पनि त्यो देख्दाखेरि अलिकति डर हुने जस्तो हुन्छ नि, सर्प देख्ने बित्तिकै डर आए जस्तै धेरैलाई त्यो जुका देख्ने बित्तिकै डर हुन्छ, त्यो मलाई पनि हुन्छ। अनि यहाँ आइयो बिहान मर्निङ वाक गर्दै तस चाहिँ हामी यहाँ आइपुग्यौँ। अनि यहाँ आइपुगेपछि यहाँको वातावरण होइन, यहाँ गाउँको चाहिँ वस्तुस्थिति तपाईँले देखिहाल्नुभयो। यो बर्खाको सिजन छ, जताततै हरियाली छ होइन। अनि तपाईँ हेर्दा पनि एउटा आनन्द आउँछ नि त। मलाई जति आनन्द आएको छ त्यो तपाईँले फिल गर्न सक्नुहुन्छ। यहाँ वरिपरिको यो हरियालीको ठाउँहरूलाई तपाईँले इन्जोय गरिराख्नुपर्छ भन्ने कुरा हो। यो भइहाल्यो। अब हामी लगभग एकछिनमा फर्किन्छौँ होइन, किनकि कुस्मा जानुपर्छ, लकडाउन छ कुस्मामा। अब लकडाउन पनि अलिअलि खुकुलो हुँदै गएको छ, अब खुकुलो गर्नुपर्छ भन्ने पनि हो, किनकि अब पछिल्लो समय सङ्क्रमणको दर अलिक घट्दो छ, घट्दो अवस्थामा अब सधैँभरि लकडाउनले पनि समस्याको समाधान होइन, घट्ने क्रममा छ। खैर यही हो यहाँको वस्तुस्थिति, यति नै हो। केही त्यस्तो भयो भने म तपाईँलाई देखाउने नै छु। अहिले भने म सुमन जंग पनि तपाईँबाट बिदा चाहन्छु। माया गर्दै गर्नुहोला। नमस्ते।